नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कैलालीको धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7 मा रहेको जोखरतालमा गुरुयोजना अनुसारको पूर्वाधार निर्माण कार्य सुरु भएको छ। पर्यटकीय स्थल जोखरताल क्षेत्रको विकासका लागि उपमहानगरपालिकाले गुरुयोजना बनाएर काम गरिरहेको जनाएको छ। उपमहानगर प्रमुख नृपबहादुर ओडले गुरुयोजना अनुसार पूर्वाधार निर्माण कार्य सुरु भइसकेको जानकारी दिनुभयो।
पहिलो कुरा त तालभित्रको सबै जलकुम्भीहरू सहित सफा गरेर त्यसलाई हटाउनेछौँ र त्यसपछि गएर यसको चारैतिर फुटपाथहरू राख्नेछौँ, चारैतिर यसको वृक्षारोपणहरू गर्नेछौँ र चारैतिर ठाउँ ठाउँमा यसको फेस अनुसार, यसको सेफ अनुसार चाहिँ बस्ने किसिमको वातावरणहरू, आएको पर्यटकहरूलाई बस्ने खालको, घुम्ने खालको वातावरणहरू।
क्षेत्रमा पूर्वाधार निर्माणका लागि झण्डै 5.5 करोडको टेन्डर मार्फत काम सुरु भएको उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टले बताउनुभयो।
को चाहिँ हामीले गुरुयोजना तयार गरिसकेपछि यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजिएको छ र अहिले यस वर्ष यसको चाहिँ हामीले यो तालको जो क्षेत्र छ त्यो क्षेत्रको वरिपरि यसलाई चाहिँ यसको चाहिँ जो बाउन्ड्री हो, बाउन्ड्रीमा चाहिँ डिल निर्माण गर्ने र त्यो डिलमाथि चाहिँ पैदल चाहिँ फुटपाथ बनाउने र त्यहाँ चाहिँ ब्लकहरू चाहिँ कङ्क्रिट ब्लकहरू लगाएर मान्छेलाई सजिलै हिँड्न सक्ने, साइक्लिङ समेत गर्न सकिने।
हाल ताल वरिपरिको ट्र्याक निर्माण भइरहेको निर्माण कम्पनी रोयल प्रशंसा जेबीका सञ्चालक दीर्घराज जोशीको भनाइ छ।
अनि यसमा हाम्रो पहिला एट फर्स्टमा माटो फिलिङ गरेर रोड बनाउनु पर्नेछ। त्यसमा 3.5 मिटरको रोड बन्छ। त्यसको माथि ब्लकहरू लाग्छ अनि सोलरहरू लागेको छ। अनि तालको दुइटैतिर हाम्रो रेलिङ छ, पाइप, फलामको पाइपको रेलिङ छ। यसको अब काम।
ताल क्षेत्रमा प्रस्तावित 14वटा संरचना निर्माणका लागि भ्याट बाहेक 15 करोड 77 लाख 4,861 बजेट अनुमान गरिएको छ।